प्रधानमन्त्री केपी ओलीले यसरी चाहिँ आफू प्रधानमन्त्री हुँदाहुँदै पनि युवा नेतालाई यसरी सुम्पिए भनेर इतिहासमा कोरिनेछ। बरु त्यसो गरिदिनुहोस्, तपाईँलाई पनि राम्रो हुनेछ, देशलाई पनि राम्रो हुनेछ र जनतालाई पनि राम्रो हुनेछ। कठै हाम्रो देशको सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू यो हालतमा पुगिसक्नु भएको छ। अब त कमसेकम त्यो कुर्सी छोड्ने कोसिस गर्नुहोस् न। अब तपाईँहरूले कतिसम्म त्यो कुर्सीलाई रुँगेर बस्नुहुन्छ? दर्शकबिन, एकैछिन यो सानो उहाँको क्लिप हेरौँ त।
सम्माननीय सभामुख महोदय, मलाई अलिकति खुट्टामा थोरै समस्या भएको हुनाले कुर्सी प्रयोग गर्ने गरिएकै छ। कुर्सीले म यहाँ माथि चढ्छु, यस अझ अगाडि।
देखिसक्नुभयो होइन त? हाम्रो देशको प्रधानमन्त्रीज्यूहरू अब बस्न पनि सक्नु हुँदैन, उठ्न पनि सक्नु हुँदैन, उभिएर कुरा गर्न पनि सक्नु हुँदैन भनिसकेपछि अब देशले के, हाम्रो देशले युवा नेताहरूमा क्षमता छैन होला? अनि यतिसम्म चाहिँ नि अस्वस्थ हुँदा हुँदै पनि यो देशलाई चाहिँ म चलाउँछु, यो देशको नेतृत्व गर्छु भन्दै गर्दाखेरि यो देशले के मागेको छ त? यो देशले यस्तै बुढाखाडालाई मात्रै मागेको हो त? अब यो देशमा परिवर्तनको लागि युवाको खाँचो छ छैन त? अचम्म लागेर आउँछ। हाम्रो देशको राजनीतिले जन्माएको छैन कि के हो त्यस्तो युवा नेताहरू? छ, पक्कै पनि छ, पक्कै पनि छ। युवा नेताहरू आउँदै हुनुहुन्छ। प्रधानमन्त्रीज्यू, अब बरु निस्वार्थ रूपमा तपाईँले आफ्नो कुर्सी चाहिँ युवाहरूलाई सुम्पिन जरुरी छ। तपाईँ आराम गर्नुहोस्, अब तपाईँलाई एकदमै आरामको जरुरी छ। अब यतिसम्म तपाईँ उभिएर बोल्न सक्नु हुँदैन, आफै उठ्न सक्नु हुँदैन भनिसकेपछि तपाईँहरूलाई अझै के को त्यत्रो चिन्ता लाग्यो? अब देशको लागि चिन्ता नगर्नुहोस्, आफ्नो शरीरको लागि चिन्ता गर्नुहोस् प्रधानमन्त्रीज्यू, किनभने अब देश भनेको युवाले चलाउनुपर्छ। अब तपाईँहरूलाई त पुग्यो, अब तपाईँहरूले सक्नु हुँदैन, तपाईँहरूको मनस्थितिले पनि अब भ्याउँदैन। कति बेला के हुन्छ गडबड पनि हुनसक्छ। देश त्यसै पनि धरापमा परिरहेको छ, खुकुरीको धारमा अहिले चलिरहेको छ। सो तपाईँ यो अवस्थामा हुनुहुन्छ, अब सोच्नुहोस्, अब त मैले जति जे जे गरे गरे, अब युवालाई दिनुपर्छ, युवाले चलाउनुपर्छ, हाम्रो देशलाई विश्वसम्म चिनाउनुपर्छ भनेर तपाईँहरूले सोचिदिनुहोस् न। त्यति सोचिदिनु भयो भने त कमसेकम नेपालले अलिकति सास त फेर्न सक्थ्यो, नेपालमा अलिकति सुख सुविधा समृद्ध त बन्न सक्थ्यो। तपाईँहरूले जति गर्नुभयो अब सक्नु हुँदैन प्रधानमन्त्रीज्यू। अब तपाईँहरूले यो सोचिदिनुहोस्, देश बन्नुपर्छ, युवालाई युवाको हातमा दिनुपर्छ भनेर सोचिदिनुहोस्। अब अझै पनि यो देशलाई गिद्धले सिनो लुछे जस्तो लुच्ने काम नगर्नुहोस्, अब दिनुहोस् युवालाई, आराम गर्नुहोस्। यो तपाईँलाई मेरो सुझाव, किनभने तपाईँ अस्वस्थ बनिसक्नु भएको छ, अब उमेरले पनि तपाईँको डाँडा काटिसकेको छ। आराम गर्नुहोस्, मजाले परिवारसँग, आफ्नो आफन्तसँग घुम्नुहोस्, खानुहोस्, युवालाई कमसेकम गर्ने वातावरण दिनुहोस्। तर तपाईँ अझै पनि यस्तो सोचिराख्नु भएको छ, युवाहरूको त बोली नै बन्द गर्ने होइन, युवाहरूको त हात खुट्टै भाँचिदिने, तपाईँको जुन तानाशाही शासन तपाईँले चलाइराख्नु भएको छ नि, यो कहिलेसम्म टिक्दैन। अब टिक्दैन प्रधानमन्त्रीज्यू, अब टिक्दैन। त्यसैले गर्दाखेरि बेलैमा बरु तपाईँले निस्वार्थ रूपमा कमसेकम युवालाई देश सुम्पिनु भयो भने त तपाईँको नाम त एउटा इतिहासमा रहनेछ कि प्रधानमन्त्री केपी ओलीले यसरी चाहिँ आफू प्रधानमन्त्री हुँदाहुँदै पनि युवा नेतालाई यसरी सुम्पिए भनेर इतिहासमा कोरिनेछ। बरु त्यसो गरिदिनुहोस्, तपाईँलाई पनि राम्रो हुनेछ, देशलाई पनि राम्रो हुनेछ र जनतालाई पनि राम्रो हुनेछ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन बिदाउन चाहन्छु। हवस् त, नमस्ते।